नै अलिक फरक छ। उहाँहरूले एकदम सहज तरिकाले खेल्नुभयो, उनीहरू आत्तिनु भएन, राम्रोसँग खेल्नुभयो, त्यही हो।
गण्डकी टिमले चाहिँ लगातार हार बेहोर्नुको एउटा मेन कमजोरीपन चाहिँ के होला? किन विदेशी खेलाडी तिनवटाले कम्बिनेसन नमिलेको हो कि आफ्नै टिममा आफ्नै टिमले खेलेको भए हुन्थ्यो कि भन्ने लागेको छ कि के भएर एउटा कम्बिनेसन कसरी ग्याप भयो यसरी?
यस्तो हो, अब उहाँ बाहिरबाट आउनुभएको खेलाडीहरू एकदम राम्रो खेलाडी हुनुहुन्छ। उहाँहरू अब हाम्रो जस कम्बिनेसन नमिलेको भन्न खोजेको सुरुमा आएबाट नै हामी यहीँनिर खेल्यौँ।
साउन्ड चाहिँ अलिक बढाउँ भाइ, साउन्ड चाहिँ अलिक बढाउँ ल।
यहाँबाट सुरुमा हामी माल्दिभ्समा खेल्ने बित्तिकै हाम्रो राम्रोसँग कम्बिनेसन भएको थिएन। अनि आउनुभन्दा एक हप्ता अगाडिबाट नै हाम्रो राम्रो भएको भए चाहिँ राम्रो हुन्थ्यो होला है, सबै एउटै सेटमा खेलेर बसेको भए चाहिँ नि जस्तै आएर सुरुचोटि खेलेरै होला, रवि दाइ नै बाहिरबाट आउनुभएको फर्स्टचोटि खेल्दा नै त्यस्तो भएको होला। अब गेम चाहिँ नि अलिकति कम्बिनेसन मिल्न गाह्रो भयो, मिल्दैछ बिस्तारै। अब हामी
सरोज, यसमा चाहिँ जुन तपाईँहरू हिजो मालदिप्ससँग खेल्ने क्रममा होइन उत्कृष्ट खेल भइरहेको थियो, तपाईँहरूको प्लेयर घाइते हुनुभयो, फेरि आज पनि तपाईँहरूको उत्कृष्ट भइरहेको थियो, तपाईँ बाहिर पनि हुनुहुन्थ्यो, फेरि आज पनि खेलाडी घाइते हुनुभयो, त्यो हिसाबले के इफेक्टिभ पर्न गयो कि कतै?
हजुर, अब घाइते हुने हाम्रो दाजुहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना होइन, दाजुहरूलाई चाहिँ नि अब छिटै मैदानमा देख्न पाइयोस् होइन। अब यो धेरै असर गरेछ उहाँ। अब हाम्रो विदेशी खेलाडी घाइते नभएको भए चाहिँ हामीलाई आजको गेम चाहिँ सहज जितिन्थ्यो होला, त्यस्तो लाग्छ मलाई चाहिँ। उहाँहरू धेरै नै अनुभवी खेलाडी हुनुहुन्छ। अब हाम्रो दुर्गा दाइ नि आर्मीको नेपाल टिमबाट खेल्नुभएको अनुभवी दाइ हुनुहुन्छ। उहाँलाई पनि अब उहाँ पनि अब ब्याक इन्जुरी भइरहेको भन्नुभएको थियो, अब उहाँलाई पनि छिटै निको होस्, मैदानमा देख्न पाऊँ भन्ने चाहन्छु।
यो दुई सेट जितेको गेम पनि उहाँ घाइते भएर नै हारेको जस्तो देखियो नि बाहिरबाट, के थियो खासमा?
हजुर, अब जस अब अलिकति खेलाडी घाइते भएपछि अलिकति हाम्रो होल टिमको लागि अलिकति निराशा चाहिँ हुन्छ।
हजुर चाहिँ अहिले एपिएफमा आबद्ध हुनुहुन्छ होइन, अहिले एपिएफको कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर।
अनि अब तपाईँलाई चाहिँ रेगुलर अब गण्डकीले चाहिँ एउटा महत्त्वपूर्ण प्लेयरको रूपमा पनि छानेर फेरि भित्राएको छ होइन, यसमा तपाईँले के भन्नुहुन्छ?
हजुर, अब जस अब गण्डकीले चाहेको गण्डकीको टिम राम्रो छ। अब यत्रो ठुलो काबा इन्टरनेसनल यो टुर्नामेन्टमा चाहिँ नि मलाई हाम्रो प्रदेशले सहभागी गराएको धेरै राम्रो छ। र अब आउने गेमहरूमा चाहिँ नि अब जस यहाँको गेम हेरेर चाहिँ केही कुराहरू सिकेको जस्तो आफूले चाहिँ अलिकति खेलमा विकसित गर्न सक्छु कि भन्ने लाग्छ।
टिपटप हेल्प नेपालले धेरै अब हुन्छ नि विभागीय टोलीबाट पनि झिकाएको छ होइन, त्यसमा तपाईँलाई अफर आयो कि आएन टिपटपबाट?
टिकटकबाट त अफर त आएको होइन।
हजुर गण्डकीबाटै खेल्ने भन्नुभएको खै तपाईँ?
हजुर हजुर।
त्यसपालि सरोज, जुन तपाईँ जुन अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ नि भारतीय, उहाँहरू घाइते भएपछि तपाईँले त्यो ठाउँ, तपाईँले त्यो पोजिसन क्याप्चर गर्नुभयो होइन, र आज तपाईँलाई कस्तो रिलेस लाग्छ आफूले आफूलाई पर्सनली भन्ने भने?
अब ठाउँ पाएँ। अब जस अब हाम्रो लेभल र उहाँ दाइहरूको लेभल त अब भन्नै मिल्दैन, उहाँहरूको धेरै माथि छ लेभल। अब जस हामी चाहिँ नि अब बिस्तारै बिस्तारै खेल्ने, अब जस आफ्नो भएको जति गेम अब अलिअलि दाइहरूलाई अब साथ सपोर्ट गरेर फुल बेस हाम्रो जति छ गेम 100% दिएर खेल्थ्यो, त्यही नै हो।
गण्डकी प्रदेशका समर्थकहरू निराश हुनुहुन्छ, एकदमै निराश हुनुहुन्छ। किन यस्तो प्लेयर नराम्रो ल्याएर हो कि के भएर यसरी ग्याप भयो, हाम्रो आशालाई निराशा बनायो गण्डकीले भन्ने छ। आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक महानुभावहरूलाई चाहिँ अब हाम्रो प्लेयर ल्याएको नराम्रो चाहिँ होइन, उहाँहरू चाहिँ नि इन्डियामै राम्रो ठुल्ठुलो लिग खेलेर बस्नुभएको खेलाडीहरू राम्रो हुनुहुन्छ। हाम्रो गेमको कम्बिनेसन नमिलेर हुनसक्छ है, किनभने हाम्रो नेपालको खेलाडीहरू र हाम्रो सम्पूर्ण होल टिमै कम्बिनेसन नमिलेको हुनाले चाहिँ उहाँहरूको गेम फुल देखिन नसकेको, उहाँहरू इन्डियामा राम्रो खेल्नुहुन्छ, उहाँहरू नराम्रो होइन, उहाँहरू राम्रो।
इन्डियनसँग होला, कलकत्तासँग हो, कलकत्तासँग हो। हेर्ने कलकत्तासँग हो, कलकत्तासँग हो।
अब गेम कोसँग छ?
यसपछिको गेम कोसँग छ? यहाँहरू बाहिरिनु भयो कि के छ यसपछि?
होइन, अब हामी इन्डियासँग छ, भारतसँग छ। अब भारतसँग पछि चाहिँ हामी चाहिँ नि बाहिर छौँ।
के के छ त आज यति मजबुत मानिएको इरानसँग त यहाँले अनुभव लिइसक्नु भएको छ, कसरी खेलिन्छ त भारतसँग, के छ तयारी?
भारतसँग अब आफ्नो अब गेम हो। अब हाम्रो दुईवटा खेलाडी घाइते भइसक्नु भएको छ। अब जस अब आफ्नो 100% नै दिएर खेलिन्छ क्या। अब जस अब उहाँहरूको गेम र हाम्रो गेमको लेभलले भनौँ भने त अब धेरै नै अब फरक छ होइन, त्यही भएर अब हेरौँ कसो हुन्छ, खेल्न चाहिँ खेलिन्छ।
अब यति अनुभवी र बलिया खेलाडीहरू घाइते भएका छन्, यहाँमाथि झन् चुनौती थपिएको होला नि यो अवस्थामा त अझै।
हजुर, चुनौती थपियो। अब त्यही अब चुनौती थपियो कि अब जस अब हाम्रो वार्मअप नपुगेरै होला खेलाडीहरू घाइते भएको।
गण्डकी प्रदेश त्यसै पनि विभाग त्यसै पनि प्रदेशकै एउटा उत्कृष्ट मानिन्छ, त्यसरी नै यो काबा खेल्नमा चाहिँ समावेश भएको छ, प्रदेश मध्येकैबाट पनि छानिएको छ। त्यसै कमजोर त भन्न सकिँदैन होइन, कमजोर चाहिँ एउटा कोअर्डिनेसन ग्याप भयो अथवा आफ्नो समन्वय मिलेन र चाहिँ अब विदेशी खेलाडीलाई लिएर आउँदाखेरि अलिकति टाइम मिलेन अथवा कोअर्डिनेसनभित्रको ग्याप भयो, यही भन्न सकिन्छ के होला?
अन्त्यमा
यसमा अब यस्तै हो। अब जस हाम्रो चाहिँ नि गेम हुनभन्दा अगाडि एक हप्ता अगाडिबाट हाम्रो टिम होल टिम चाहिँ एकै ठाउँमा बसेर जस गेम खेलिरह्यो भने चाहिँ हाम्रो चाहिँ नि जस हुन्थ्यो होला है। किनभने हामीले दुईवटा गेम नै हामीले दुईवटा गेम सुरुमा जितेरै रेगुलर तिनवटा गेम हार्दै गरेका छौँ।
त्यही भएर हामीलाई चाहिँ त्यस्तो लागेको छ।
खेल हो, हार जित त भइरहन्छ होइन।
दर्शकले
र गण्डकी प्रदेशका समर्थकहरूलाई निराशा छाएको छ। यस बेलामा यो मौकामा चाहिँ तपाईँले आफूले हुन्छ नि सरोज बर्देवाको पनि फ्यान हुनुहुन्छ र गण्डकी प्रदेशको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
अब हामीले 100% नै दिएर खेलेका थियौँ। अब हाम्रो विदेशी खेलाडीहरू पनि राम्रो राम्रै हुनुहुन्थ्यो। अब यस खेल्दा खेल्दा नै अब हामी चाहिँ नि उहाँहरूलाई चाहिँ सम्पूर्ण जति पनि हुनुहुन्छ के भन्नुहोस् खुसी दिन सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ।
होचो होचो भयो क्या यिनीहरू सबै। 14-12 है। माइनस फालेर मऱ्यो यार। 13-14 त भयो हेर। तर एक प्लग लगायो भने ठिकै हो। अब खोइ प्लग लाउने सब डल्ले डल्ले जान्छ है। यो मलाई अघि दुई तिनवटा त्यस्तै गरिदियो क्या। ओ ल, पहिलो सेट 28-26, दोस्रो सेट 25-23, तेस्रो सेट 21-25, चौथो सेट 22-25, पाँचौँ